सिसी क्यामेराको विस्तार,
ए
अहिले सिसी क्यामेरा लाउने काम भइरहेको छ श्रम सस्कृती पार्कमा।
ल यसले चाहिँ काम गरिरहेको रहेछ होइन।
यो पुरानो छ, अहिले जुन नयाँ यहाँ जोडिएको छ यो पोलमा।
दर्शकबिनहरू, तपाईँलाई मैले दृश्य देखाएँ। मेयर साम्पाङको पार्कमा के के नयाँ हुन्छ हरेक दिन होइन। यो श्रम संस्कृति पार्कमा के के नयाँ हुन्छ तपाईँलाई मैले यो नयाँ कुरा देखाउँदैछु। एकदमै चोर फटा डाकाबाट बचाउनको लागि पनि होइन, पाकेट मारा अनि थिफबाट बचाउनको लागि पनि
अहिले यो पुरानो चाहिँ के तपाईँले निरीक्षण गर्दै हुनुहुन्छ हो? चलेको छ कि छैन भने के बिग्रेको छ कि हो के हो?
यसको डाइरेक्सन उता थियो, अहिले यता गरिदिएको।
ए डाइरेक्सनलाई चेन्ज। ए अहिले जुन थपिएको कतिवटा क्यामेरा छ अहिले?
अहिले जम्मा जम्मी तपाईँको 12वटा हो।
12वटा नयाँ। ए यहाँ एउटा, अनि त्यसपछि पारिपट्टि 6वटा।
पारिपट्टि 6वटा हो। हजुर, यो साइडमा 6वटा माथि कञ्चनजङ्घा क्षेत्रसम्म
कञ्चनजङ्घा क्षेत्रसम्म। कञ्चनजङ्घा क्षेत्रमा कतिवटा?
4वटा छ।
4वटा।
अनि यहाँबाट एउटा एरिया प्लस यो माथि हाम्रो बिपी चोकमा एउटा छ, त्यो साइडमा।
ओके, ए ल ठिक छ। ल ल, उहाँहरूले चाहिँ अहिले सिसी क्यामेरा जडान गर्दै हुनुहुन्छ। अनि अहिले जुन पुरानो छ पुरानोको डाइरेक्सनलाई चेन्ज गर्दै हुनुहुन्छ। अहिले यहाँनिर यसको जुन यो कन्ट्रोल बक्स होला हुनसक्छ यो।
टेक्निसियन सरहरूले चाहिँ यहाँ धमाधम यो काम गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ दर्शकबिनहरू। अहिले मेरो साम्पाङको यो पार्कमा चोर फटा गधा डाकाहरूलाई हेर्नको लागि चाहिँ होइन, समात्नको लागि चाहिँ यो यस्तो भइरहेको छ। फेरि तपाईँहरू चित्त नदुखाउनुहोस् कि मैले चाहिँ आज चोर फटा डाका भने भनेर। अब हाम्रो समाजमा त्यो चोर फटा डाका नभएको होइन, पक्कै पनि।
यो चाहिँ के हो? यसको कन्ट्रोल बक्स हो यो?
त्यसकारण पनि मैले त्यतातिर चाहिँ भनेको, त्यतातिर लक्षित गरेर मैले भनेको
ए ल, ए ल,
पानीले चाहिँ केही नहोस् भनेर।
ए
कन्ट्रोल बक्स अरे यो चाहिँ
यहाँनिर कन्ट्रोल बक्स यहाँले जोड्दै हुनुहुन्छ सिसी क्यामेराको। अहिले पूर्ण रूपमा चाहिँ अहिले 12वटा थपिएको नयाँ सिसी क्यामेरा। यसमा चाहिँ अलरेडी पहिला थियो यो क्यामेरा, अब फेरि थपिएको 12वटा छ। यहाँनिर तपाईँको 4वटा छ यो अहिले जुन एसटिएस रक गार्डनको यो परिसरमा। यहाँ माथि छ, माथि यो पोल छ, यो पोलमा एउटा क्यामेरा जडान गरिएको छ यो। अनि त्यसपछि तपाईँको अर्को यो पोलमा जडान गरिएको छ यो जुन झन्डाको छेउमा, र एउटा झन्डामा छ एउटा, यो झन्डाको ठ्याक्कैमा जुमिङ गरेर तपाईँले देखाउँछु। यो झन्डाको मुनि एउटा क्यामेरा रहेको छ भने यसको अर्को क्यामेरा, जम्मा यो एरियामा 4वटा क्यामेरा राखिएको छ। अर्को एउटा क्यामेरा यो एसटिएस रक गार्डनमा यहाँनिर मेन गेटमा यहाँनिर अगाडिपट्टि राखिएको छ। र यहाँनिर यसको प्राविधिकहरू चाहिँ काम गरिरहनु भएको छ। अहिले यहाँनिर यसको बक्समा उहाँहरूले चाहिँ जडान गर्दै हुनुहुन्छ सिसी क्यामेराको जुन
पानीले हावाले घामले केही पनि नहोस् भनेर चाहिँ यो ठ्याक्कै यो
यो पोल छ, यो पोलदेखि चाहिँ हाम्रो एसएनएस चौतारीलाई कभर गर्नेछ यो पोलको क्यामेराले। भने माथि हाम्रो आराधरानदेखि उता कञ्चनजङ्घा एरियासम्म सिसी क्यामेराहरू जडान गरिएको छ, जहाँ कि यो यहाँ जति पनि आउने भिजिटरहरू हुनुहुन्छ उहाँहरूको सुरक्षाको लागि भनेर यो सिसी क्यामेरा चाहिँ जडान गरिँदैछ। फेरि थप, पहिला पनि थियो र फेरि थपिँदैछ। यो थप क्यामेराले पक्कै पनि धेरै यो सुरक्षामा यसको नियन्त्रण सुरक्षामा धेरै सहयोग पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धेरै नियन्त्रण गर्छ कि होइन कुराहरूलाई त्यति धेरै
र यो सिसी क्यामेराको पूर्ण रूपमा चाहिँ निगरानीमा राखिनेछ।
आउने
यो श्रम सस्कृती पार्क जाने यो चाहिँ पुल हो। यो पुलमा यसरी पर्यटकहरू घुम्न आउनेको धेरै घुइँचो लाग्ने गरेको छ। यो साँझ पखको समय छ। साँझ पखको यो समयमा चाहिँ अलिक कम यहाँ उपस्थिति हामी देख्न सक्छौँ। यो सिसी क्यामेराको प्राविधिकहरूले चाहिँ यहाँ जडान गर्ने काम चाहिँ भइरहेको छ यो कन्ट्रोल बक्समा।
साँच्चै नै यो घुम्नको लागि ठाउँ हो क्या होइन। अब यो ठाउँ यति राम्रो छ, सुन्दर छ। सुन्दर ठाउँलाई संरक्षण जगेर्ना गर्नुपर्छ, सुरक्षित बनाउनुपर्छ भन्नुको खातिर यसरी सिसिटिभी जडान हुँदैछ। यो अत्यन्त प्रशंसा योग्य काम यहाँ हुँदैछ दर्शकवृन्दहरू।
जय नेपाल।
अहिले यो कन्ट्रोल बक्सको जडान कार्य भइरहेको छ, सकिन सकिन लागेको छ। सिसी क्यामेराको जडान कार्य चाहिँ भइरहेको छ यहाँनिर। अहिले श्रम संस्कृति पार्कको मुख्य प्रवेश मार्गमा छौँ। अहिले हामी पुलमा छौँ। यो पुलमा यसरी प्राविधिकहरू चाहिँ काम गरिरहनु भएको छ।
होला होइन।
अहिले यो जुन बक्स यहाँले कन्ट्रोल बक्स जडान गर्नुभयो, अब यसको कन्ट्रोल चाहिँ कहाँनिर हुन्छ?
अब त्यो हाल्नुहोस् न। हजुर,
यसको कन्ट्रोल बक्स चाहिँ मेन कन्ट्रोल रुम ए अगाडि टिकट काउन्टरमा हुन्छ है यसको।
हाम्रो कन्ट्रोल रुम चाहिँ भनेको त्यहाँ हुन्छ, टिकट काउन्टर। हजुर, पहिलेको चाहिँ अलरेडी माथि छ हाम्रो, त्यो हाम्रो लास्टमा, अनि अहिले नयाँको चाहिँ यहाँनिर छ।
ए अँ हजुर हजुर। ए अहिले जुन नयाँ जडान गरिएको चाहिँ कन्ट्रोल रुम चाहिँ यहाँनिर रहन्छ होइन त? ए ल हस् त, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
ल यो अहिले चाहिँ टिकट काउन्टर SNS पार्क, त्यसै गरी SDS rock गार्डनभित्र जाने एउटै यो टिकट काउन्टर देख्न सकिन्छ हामीले। एउटै टिकट काउन्टरबाट चाहिँ दुईवटा ठाउँको चाहिँ यसको टिकट चाहिँ यहीँबाट हुने गर्दछ। अहिले जुन सिसी क्यामेराको जडान कार्य भइसकेको छ, उहाँले जानकारी गराइसक्नुभयो। 12वटा नयाँ हामीले क्यामेरा चाहिँ जडान गरिसकेको छ यो क्षेत्रमा भनेर उहाँले जुन भनिसक्नु भएको छ। अहिले यो जति पनि दृश्यहरू म तपाईँलाई देखाइरहेको छु श्रम संस्कृति पार्कभित्रको, यो पार्कभित्रको जति पनि यो दृश्यहरू म तपाईँलाई देखाएर आउँदाखेरि यो अहिले जति पनि यहाँ घुम्न आउने पर्यटकहरूले के जानकारी गराउन चाहन्छु भन्दाखेरि अहिले जति पनि यो एरिया देखाइरहेको छु यो सबै सिसी क्यामेराको निगरानीमा रहेको छ। अहिले भर्खर मात्र सिसी क्यामेराहरू थपिएको छ यहाँ, जहाँ माथि संस्कृति पार्कको माथि मुख्य प्रवेश गेटमै यहाँनिर एउटा राखिएको छ भने अहिले जुन यो SNS चौतारी, त्यसै गरी SDS rock garden, त्यसै गरी यो मितेरी पुल, सबै एरियामा चाहिँ यो सिसी क्यामेरा चाहिँ जडान कार्य भइसकेको छ। र यहाँनिर जति पनि आउने भिजिटरहरूको एउटा सुरक्षाको लागि भनेर यो सिसी क्यामेरा चाहिँ जडान कार्य भइसकेको छ। र पक्कै पनि यसले यहाँ आउने जति पनि पर्यटकहरूको सुरक्षाको लागि सहयोग पुग्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। भने जति पनि अहिले यो एरियामा पूर्ण रूपमा सुरक्षित रहेको भन्ने पनि प्रष्ट हामी हुन सक्छौँ र ढुक्कका साथ यहाँ आउने भिजिटरहरू चाहिँ घुम्न सक्नुहुन्छ भन्ने विश्वास गर्दै आजको यस भिडियोबाट म लगायत सम्पूर्ण मेरो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार। हलो किसानको प्रतिमा, ढाकरको प्रतिमा यस्तो त्यस्तै गरी पुग्दैछन्। सानो मान्छे। अहिले आरा धरानको यो परिसरभित्र हो। अहिले आरा धरानभित्र यति धेरै भक्तजन पर्यटकहरू चाहिँ धेरै आउनुभएको छ। यति धेरै यो हजुर यो चाहिँ आरा धरान